होला नि यो त। किन गरिरहनु भएको छ त्यो त मैले बुझिनँ, थाहा भएन हामीलाई होइन।
हजुर हजुर
तर एक हिसाबले चाहिँ प्रहार गरिरहनु भएको छ उहाँहरूले। भोलिको दिनमा हर्क साम्पाङ के हो, श्रम संस्कृति पार्टी के हो भन्ने कुरा उहाँहरूले बुझिसक्नु भएपछि चाहिँ ए ठिकै रहेछ है भनेर चाहिँ उहाँहरूले सोच्नुहुन्छ।
हजुर
अहिलेको लागि जति प्रहार गर्नुहुन्छ उहाँहरूले गर्नुहोस् होइन, तर यो के अरे यसरी चाहिँ प्रहार गरिरहँदाखेरि जनताको घर घरमा चाहिँ यसरी प्रहार गरिराखेको छ।
हजुर
अनि यो सँगसँगै जनतालाई नै अहिले दुईजना व्यक्ति मरिसकेको भन्ने बुझ्नु भएको छ नि त होइन।
हो। तपाईँको पार्टीको अध्यक्षले त राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीको।
त्यो त अब उहाँले माग्नु
के हो तपाईँको धारणा? पार्टीको आधिकारिक धारणा के हो ठ्याक्कै भन्दै?
होइन,
सुकुम्बासी बस्ती हटाउने विषयमा श्रम संस्कृति पार्टीको आधिकारिक धारणा के हो ल ठ्याक्कै भनिदिनुहोस् ल।
व्यवस्थित बनाएर चाहिँ हटाउनु भएको भए अझ राम्रो हुन्थ्यो भन्न खोजे मात्र हो हामीले। यो हटाउनुहुन्न, सम्पूर्ण कुरा हटाउनुहुन्न भन्ने छैन हामी।
हजुर
फेरि पहिला व्यवस्थित बनाउनुपर्छ, व्यवस्थापन गर्नुपर्छ।
हजुर
यहाँ अहिले पानी परिराखेको छ, दिनौँ पानी परेको छ। मैले अस्ति भर्खर यहाँ के अरे चाहिँ लगभग लगभग 150 जनालाई मैले खाना म आफ्नै पैसाले, स्वयं मेरै पैसाले मनोहर बस्तीमा खाना लगेर दिएको छु मैले होइन।
हजुर।
त्यो हिसाबले मैले देखेको छु कि
पानीमा बस्ने ठाउँहरू भिजेर खान नपाएको अवस्था पनि भर्खर विभिन्न गुनासोहरू आएको छ नि त।
हो
सरकारले बिना व्यवस्थापनको विनाश गर्यो भन्ने कुरा आएको छ नि त।
गुनासोहरू त्यो व्यवस्थापन हुनुपर्थ्यो। पहिला व्यवस्थापन गरेको भए हामी पनि समर्थन गर्न सक्थ्यौँ नि त होइन।
हो
हामी पनि समर्थन गर्न सक्थ्यौँ, हामीले पनि भन्न सक्थ्यौँ, हामीले पनि बोल्न सक्थ्यौँ नि।
हजुर
एटलिस्ट यस्तो होस् कि जनतालाई हामीसँग चाहिँ सरकार छ है भन्ने महसुस त गर्न पाइयोस् न। किनकि अब नयाँ छ, नयाँ नयाँ भनेको छ नि त, सबैले नयाँ छ नयाँ छ भनेर भनिरहँदाखेरि नयाँले कमसेकम यतिसम्म चाहिँ गरोस् कि हामीसँग सरकार छ, जनताले चाहिँ हामीसँग सरकार छ, सरकारले जे डिसाइड गर्छ हामी त्यो मान्न तयार छौँ।
हो
तर कुन अर्थमा हो भने व्यवस्थापन बिना होइन।
हो।
व्यवस्थापनको अर्को रूप भनेको विनाश हो होइन, विकासको अर्को रूप भनेको विनाश हो। तर विनाश गर्यो भन्दैमा चाहिँ जहाँ पायो त्यही, जसरी पायो त्यसरी गर्नु भएन नि त।
बिना व्यवस्थापनको विनाशले विकास निम्त्याउँछ र?
निम्त्याउँदैन, पक्कै पनि निम्त्याउँदैन। त्यसरी द्वन्द्व निम्तिन सक्छ, द्वन्द्व चाहिँ निम्तिन सक्छ। त्यो कारणले गर्दाखेरि व्यवस्थापन गरेर चाहिँ यो हिसाबले डोजर चलाउनु भएको भए सम्भवतः मलाई लाग्छ उहाँहरूले अबको 20 वर्ष 25 वर्षसम्म चाहिँ यो देश राम्रैसँग चाहिँ चलाउँथ्यो।
हजुर। सरकारले आफ्नो प्रधानमन्त्रीले शपथ ग्रहण गरेको एक महिना लगभग परिसकेको अवस्था छ। समग्रमा बालेन्द्र शाह नेतृत्वको सरकारले गरेको काम कारबाहीलाई तपाईँले कस्तो लाग्यो? कति तपाईँले ठ्याक्कै रेटिङ दिनु पऱ्यो भने कति रेटिङ दिन सक्नुहुन्छ अहिले अवस्थामा?
होइन, मैले त देखेकै छैन उहाँले काम चाहिँ के गर्नुभयो त। यो त बिगारेको मात्र छ नि त अहिले त।
सरकारले कुनै पनि काम गरेको छैन।
छैन, कुनै पनि काम गरेको छैन अहिलेसम्म चाहिँ देखेको छैन नि त।
हजुर।
गरेको भने भत्काएको मात्र छ, भत्काएकोलाई हामीले रेटिङ दिँदैनौँ।
परिणाममुखी काम केही देख्नु भएन।
परिणाममुखी केही पनि काम देखेको छैन। आएछ भने हामी दिइहाल्छौँ नि समर्थन। हामीले भनिराखेको छ नि त, सधैँभरि भनिराखेका छौँ हामीले, देश र जनताको लागि हो, राष्ट्र र राष्ट्रियताको लागि हो भने पक्कै पनि सबैभन्दा अगाडि भनेको त देश हुनुभन्दा अगाडि जनता हुनु पऱ्यो नि त।
हो
जनता रहन्छ र देश रहन्छ, जनता नै रहन्न भने त देशको औचित्य रहन्न नि त। त्यसैले जनतालाई व्यवस्थापन गर्नुपर्छ, यो अस्तव्यस्त तरिकाले होइन, व्यवस्थापन गरेर चाहिँ राम्रोसँग चाहिँ उहाँहरूले राखिदिनु भयो भने को सुकुम्बासी को हुकुमबासी के हो कसो हो भन्ने कुरा त। अनि यो सँगसँगै यो यही घरको कुरा गरौँ न, सुकुम्बासी त होइन नि यो त।
हजुर
अहिले भत्काएको भने त सुकुम्बासीले मात्र भत्काएको थियो नि त होइन।
हो।
यो त के अरे सुकुम्बासी त होइन, उहाँ त
नक्सा पास रहेछ भन्ने कुरा छ नि,
नक्सा पास छ, देखाएको छौँ हामी।
किन भत्कायो त सरकारले त्यसो भए?
त्यो त अब सरकारले अब किन भत्कायो भन्ने कुरा त
तपाईँले सुकुम्बासी पनि होइन भन्नुभएको छ, नक्सा पास पनि छ भन्नुभएको छ,
छ, हेर्नु त्यहाँ बकैदा साथले टाँसेर राखेको छ घरको भित्तामा।
किन भत्कायो होला?
त्यो त म सरकारमा छैन, म सरकारी निकायमा कुनै पनि सङ्घ संस्थामा नभएको कारणले गर्दाखेरि त्यो त अब सरकारलाई थाहा होला, मलाई चाहिँ त्यो चाहिँ थाहा भएन नि त।
हजुर। यो सामान हटाउने समय पनि दिएन सरकारले भन्ने कुरा आएको छ नि यो बिल्डिङबाट।
दिनु पर्थ्यो। मैले भने नि अघि नै पनि मैले भने होइन, साँच्चै नै हटाउने सोच उहाँहरूको रहेछ भने कमसेकम एटलिस्ट 35 डेज मिनिमम पनि 35 दिनको समय अवधि दिएको थियो भने उहाँहरू सक्सेस हुन्थ्यो कि।
हजुर।
कमसेकम 2-3 जना मान्छे अहिले सुसाइड गरिसकेको अवस्था छ, त्यो पनि देख्नु पर्दैन थियो। यो अहिले बर्खा मासमा चाहिँ अब छानो छैन,
दुईजनाले एउटा आत्महत्या गरे, त्यसको जिम्मा कसले लिने?
त्यो जिम्मा सरकारले लिनुपर्छ, सरकारले लिनुपर्छ।
प्रधानमन्त्रीले लिनुपर्छ।
सरकार भनेको प्रधानमन्त्री हो, प्रधानमन्त्री भनेको सरकार हो, सरकारले लिनुपर्छ।
अब कस्तो छ भने अहिले नागरिक तहबाट एउटा कस्तो प्रश्न उठेको छ भने जेनजी आन्दोलनमा केपी ओलीले गोली प्रहार गरेका होइनन्, तर उनले एउटा जुन किसिमले राजीनामा दिनु पर्यो, सत्ताच्युत पनि हुनु पर्यो। बालेन्द्र शाहले पनि त एउटा नैतिकताको आधारमा दुईजना मरेको जिम्मेवारी लिनुपर्छ भन्ने कुरा छ नि त।
यस्तो छ, अब केपी ओलीले, अब केपी ओलीकै भाषामा जाने हो भने केपी ओलीले गोली प्रहार गरेको होइन भनिरहँदाखेरि त्यो पुलिसले पनि प्रहार गरेको होइन कि, त्यो बन्दुकले प्रहार गरेको हो होइन।
होइन, बन्दुकले गयो हो।
त्यसरी केपी ओलीकै भाषामा चाहिँ त्यसरी म भन्छु। त्यसैले अब नैतिकताको आधारमा उहाँले अब कसरी चाहिँ अब सम्भवतः लिनुपर्ने हो होइन।
तपाईँको पार्टी अध्यक्षले त मार्ग प्रशस्त गर्नुपर्छ प्रधानमन्त्रीले भनेर सामाजिक सञ्जालमै लेख्नुभयो।
त्यो त हामी प्रतिपक्षमा भएको कारणले गर्दाखेरि हाम्रो यो आवाज सधैँभरि रहिरहन्छ, किनकि देश र जनता, राष्ट्र र राष्ट्रियताको लागि हाम्रो यो आवाज सधैँभरि बुलन्द तरिकाले हामी उठाइरहन्छौँ।
हस्, thank you sir. हस् सर, जस्तो सरकारको कामलाई तपाईँले कसरी निहालिरहनु भएको छ?
अब यो त अब अहिले जो लगभग आज 35-36 दिन कति दिन भयो होइन, जब बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो उहाँले मेयर हुँदा नै राम्रै काम गरेको हो होइन। यो काठमाडौँ सफा सुग्घरदेखि लिएर फुटपाथ हटाउनेदेखि लिएर सबै राम्रो काम गर्नुभएको। अहिले पनि उहाँको काम यदि यसै गरी गएर हुँदै गएर उचित व्यवस्थापन चाहिँ हुनुपर्छ, भत्काउने मात्र त्यसलाई नष्ट गर्ने मात्र होइन, त्यो पनि संरक्षण गर्नु पर्यो र सुकुम्बासीको पनि राम्रो व्यवस्थापन गर्नुभयो भने उहाँको कामलाई अब कम्प्लेन गर्ने ठाउँ छैन।
यो घर छ नि, यो 8-9 तले यो ठुलो बङ्गलो छ नि, यसलाई पुरै भत्काउने नै भएको छ कि के लाग्छ, के हो,
यो चाहिँ त्यो
कसरी के रहेछ यो? सबै सरकारी जग्गामा बनेको रहेछ के रहेछ?
अब यहाँ हामीले सुने अनुसार हामी पनि यहीँको मान्छे हौँ, हामीले त आधिकारिक कागजपत्र हेरेका छैनौँ, उहाँहरूसँग पूर्जा पनि छ भन्ने कुराहरू आयो। तर पूर्जाको नाउँमा चाहिँ अब कसरी आयो के आयो त्यो कसको मिलिमत्व छ भन्ने कुरा त्यो विस्तृत रूपमा अध्ययन अनुसन्धानपछि आउँछ होइन। त्यो गरिसकेपछि जहाँसम्म लाग्छ यहाँ त्यस्ता धेरै छन्, यहाँ अझै पनि धेरै छन्।
अगाडिको तिनवटा घर त भत्काएनछ नि त होइन?
हजुर त्यो भत्काएको छैन, तिनीहरू पनि केही त्यहाँबाट अन्त स्थानान्तरण गर्ने भन्ने पनि कुराहरू आएको छ।
त्यसको चाहिँ के त्यसको पूर्जा रहेछ।
त्यो कुरा अहिले हामीलाई त केही पनि थाहा छैन, हामीलाई त उयो हेर्न आयौँ, हामी दर्शक जस्तो भयौँ र यहीँको भएको हुनाले यहाँ पहिल्यैदेखि सुकुम्बासी बस्तीमा हुकुमबासीको रजाइ छ भन्ने कुरा चाहिँ प्रष्ट थियो,
बालेन शाहले पनि छानी छानी भत्काएको हो घरहरू।
हजुर, विगतमा पनि शक्तिशाली सरकारहरू बनेका थिए, तर ती सरकारहरूले यो सुकुम्बासी व्यवस्थापनमा कुनै चासो देखाएनन् नि, आफूले आफ्नो भोट ब्याङ्कका रूपमा मात्रै प्रयोग गरे नि त होइन?
त्यही कुरा देखिएको छ। सही कुरा तपाईँले त्यही भन्नुभयो, त्यही भोट ब्याङ्कमा युज गरेको कारणले आज वास्तविक सुकुम्बासीले पनि न्याय पाउन सकेनन्। किनभने उनीहरूले के भने सबैले संरक्षण गरे, पावर र पैसाको आधारमा ती जुन हुकुमवासीहरूलाई तिनीहरूलाई अतिक्रमण गर्न दियो। यदि तिनीहरूलाई त्यति बेलैदेखि जुन जुन सरकारहरूले त्यतिलाई राम्रोसँग निगरानी गरेर हेरिदिएको भए आज यस्तो यो भत्काउनु पर्ने यत्रो संरचनाहरू बन्ने पनि थिएनन्।
हो,
र त्यसमा उहाँहरूको मात्र दोष पनि छैन। म त के भन्छु भने यसमा सरकारी संयन्त्र छ, मालपोत, भूमि सुधार, ओडा कार्यालयदेखि लिएर सबैको छ। किनभने ओडाले नक्सा पास गर्ने हो, कमसेकम त्यो सम्बन्धित निकायहरू जो जो छन् हेर्नुपर्ने, भूमि सुधार, मालपोत, तिनीहरूले आज यो चाहिँ यस्तो हो है, एनआरपीमा यस्तो छ, यो यति सालको यति हो भनेर भन्ने भए यो अतिक्रमण हुने थिएन। यहाँ ठुलै सञ्जाल, सेटिङ, पावर, पैसा सबै कुराहरू मिलाएर यो गरिएको छ। यसलाई विस्तृत रूपमा चाहिँ यो अहिले एक महिना दुई महिनामा हुने कुरा होइन, यो वर्षौँ वर्ष लाग्छ र काम सुरुवात भएको छ। यो काम सुरुवातलाई पर्पससँग अगाडि बढेन भने यो जुनसुकै बेला फेरि यो यस्तै अवस्था पनि हुनसक्छ। पहिला उहाँको महानगरपालिकाको मेयर हुँदा नि उहाँले गर्न खोजेको हो, त्यतिखेर सरकारको साथ नभएर उहाँले छोड्नु भएको थियो। अब अहिले आफ्नै प्रधानमन्त्री भएपछि उहाँले गर्न लाग्नुभएको कदम चाहिँ एकदम राम्रो छ।
यो अर्ती र औषधि सुरुमा तितो हुन्छ भने चाहिँ अहिले सुकुम्बासी व्यवस्थापनमा यो भत्काउँदै गर्दा सुकुम्बासीहरूलाई केही गाह्रो भएको होला, तर यो दीर्घकालीन समाधान हो नि त।
हजुर सही हो, यो कुरा पनि तपाईँले जुन कुरा उठाउनुभयो सही हो। किनभने अहिले सुरुमा उहाँहरूलाई अब किनभने झरीको टाइम छ होइन, कोठा खोज्दा कोठा दिँदैनन्, अब राज्यले पनि एकैचोटि लगेर उ गर्न सक्दैन, सबै कुराहरू हेर्नु पर्दाखेरि केही गाह्रो भएको अवस्था हो। तर वास्तविक पछि गएर वास्तविक सुकुम्बासीहरू पहिचान भएपछि उनीहरूलाई राम्रै हुन्छ। स्वास्थ्य, शिक्षा, रोजगार, घरबार होइन, जग्गा जमिन के के हो। अब सुकुम्बासी भनेको त उसको परिवार, उसको नाममा केही नभएकोलाई सुकुम्बासी भनिन्छ, हामीले बुझेको कुरा चाहिँ त्यो हो।
हो,
अब तर त्यहाँ यहाँ हेर्दाखेरि थापाथली, शङ्खमूल, मनोहरा, हामी जति पनि त्यो ठाउँमा भयौँ, अब त्यहाँनिर के कस्तो रहेछ भन्दाखेरि सुकुम्बासी भन्ने, त्यसपछि उहाँहरूका विलासिताका भवनहरू, विलासिताका गाडीहरू, छोराछोरी अमेरिका, अस्ट्रेलिया, अब कसरी भन्ने त्यसलाई भने यो कुरा त कसैले त विरोध गर्ने हुँदैन। हामीले के भन्नुपर्छ भने वास्तविक सुकुम्बासीले न्याय पाउनु पर्यो, उहाँहरूलाई उचित व्यवस्थापन हुनु पर्यो। हुकुमवासीहरूलाई यति भत्काएर मात्र हुँदैन, यो सरकारी जग्गा अतिक्रमण गरेर सरकारको नाममा ल्याएर उनीहरूलाई यहाँसम्म गरेको कुकृत्यहरू को को सम्बन्ध है, तिनीहरूलाई कारवाही हुनुपर्छ।
हस्, thank you sir.
ल धन्यवाद।